नमस्ते सम्पूर्णलाई स्वागत छ आज फेरि पनि अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ मैले व्यावसायिक पत्र कसरी लेख्ने भन्ने विषयमा चाहिँ भिडियो बनाइरहेको छु। र यो भिडियोमा चाहिँ मैले क्रमशः व्यावसायिक पत्र कसरी लेख्ने, लेख्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हुन्, के के कुराहरू चाहिँ छुटाउने हुन्न र कसरी लेखिन्छ र एउटा नमुना र खामको नमुना सहितको भिडियो लिएर आएको छु। र आजबाट चाहिँ हामी व्यावसायिक पत्र लेख्न चाहिँ एकदमै सक्षम हुन्छौँ, किनभने आजबाट चाहिँ यस्ता प्रकारका व्यावसायिक पत्र चाहिँ कसरी लेख्ने भनेर हामीलाई कुनै पनि समस्या हुँदैन। बस हजुरले चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु पर्यो। र यो भिडियो चाहिँ कक्षा 12 लाई मैले टार्गेट गरे तापनि यो व्यावसायिक पत्र जसलाई आवश्यक पर्छ त्यसले नै हेर्न सक्नुहुन्छ है त। ल, किनभने चिठी चाहिँ हाम्रो फरक हुँदैन, चिठी भनेको एउटै प्रकारको। र यति कुरा गरिसकेपछि र एउटा कुरा मैले हजुरलाई के जानकारी गराउन चाहन्छु भन्दा यस युट्युब च्यानलमा चाहिँ यस कक्षा 12 का नेपालीका, एकाउन्टका, इङ्ग्लिसका र अन्य विषयहरूका चाहिँ भिडियो आइरहेका छन्, आउँछन्। त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र त्यस्ता भिडियोहरू चाहिँ ती भिडियोहरू हजुरलाई काम लाग्ने भिडियोहरू पनि छन् र हजुरलाई जे चाहिन्छन् ती भिडियोहरू हेर्नका लागि यस युट्युब च्यानलको प्लेलिस्टमा गएर चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है त। ल, यति कुरा गरिसकेपछि र आजको भिडियोतर्फ जान्छु। र सर्वप्रथम यहाँ देखिरहनु भएको व्यावसायिक पत्रको नमुना हो र क्रमशः मैले तलैसम्म देखाइरहन्छु। र सर्वप्रथम चाहिँ यो व्यावसायिक पत्रको नमुना भन्दा पनि पहिला यो लेख्दा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ यो कुरालाई चाहिँ हामीले ख्याल गर्नौँ। त्यसैले पहिला ध्यान दिने कुराहरू हेरौँ है त। र यो ध्यान दिने कुरामा चाहिँ मैले क्रमशः आफै नै हजुरलाई सजिलो होस् भनेर आफै नै यी बनाएका छु केही नियमहरू, र यी नियमहरू प्रयोग गर्नुभयो भने हजुरको यो चिठी पनि एकदमै राम्रो हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, व्यावसायिक चिठी लेख्दा ध्यान दिनुपर्ने कुराहरू क्रमशः लेख्दै जाने हो है त। यही नियमअनुसार क्रमशः हामीले उता लगेर प्रयोग गर्ने हो। जस्तै यहाँ हेरौँ, सुरुमा चिठी लेख्ने संस्थाको नाम र ठेगाना उल्लेख गर्ने। र जहिले पनि व्यावसायिक पत्र भनेको दुईवटा संस्थाहरू बीच गरिने हो। एउटा संस्थाले चाहिँ आफ्नो आवश्यकता पुरा गर्न अर्को संस्थालाई चाहिँ चिठी लेख्ने हो। त्यसैले दुईवटा संस्थाको बीचमा लेख्ने भएकाले जुन संस्थाले चिठी पठाउँछ त्यो संस्थाको नाम चाहिँ सुरुमा लेख्नु पर्यो। अहिले मैले जुन नमुनामा देखाउँछु है, तर त्यसको ठेगाना पनि लेख्नु पर्यो है त। ल, अनि दोस्रोमा भनेको छ कि कपीको दाहिने साइडमा मिति, दाहिने साइड भनेको यो साइडमा चाहिँ मिति, यहाँ संस्थाको नाम लेख्नु पर्यो जसले पठाउँछ, अनि यहाँ चाहिँ मिति लेख्नु पर्यो। अनि देब्रे साइडमा चाहिँ पस भनेको चाहिँ पत्र सङ्ख्या हो र चलानी नम्बर उल्लेख गर्ने भनेको छ। र यहाँ मिति छ भने एक लाइन जति छोडेर चाहिँ हामीले पत्र सङ्ख्या र चलानी नम्बर लेख्नु पर्यो है त। यो अनिवार्य रूपमा लेख्नुपर्छ हाम्रो व्यावसायिक पत्रमा। अनि यहाँ अर्को छ तेस्रो नम्बरमा भनेको छ कि चिठी कसलाई लेख्ने, जसको सम्बोधन र ठेगाना लेख्ने। अब जब पत्र सङ्ख्या र चलानी नम्बर लेखिन्छ त्यसपछि केही तल चाहिँ यहाँ के लेख्ने भन्दा चिठी लेख्ने संस्थाको नाम लेख्नु पर्यो। अनि त्यो संस्थाको चाहिँ कसलाई हो त, यदि व्यक्तिलाई जस्तै अब हामीले किताब मगाएका छौँ भने किताब प्राप्त गर्ने अब त्यो संस्थाको प्रमुखज्यू, प्रबन्ध निर्देशकज्यूलाई, अब कसलाई लेख्ने हो, व्यवस्थापकज्यूलाई, त्यसको चाहिँ श्रीमान व्यवस्थापकज्यू, प्रबन्ध निर्देशकज्यू भनेर हामीले लेख्न सक्छौँ। अनि त्यसको त्यो सम्बोधन भयो र संस्थाको नाम, यहाँ नाम छुटेको छ, संस्थाको नाम पनि लेख्नु पर्यो, कुन संस्था हो त हामीले चिठी लेख्ने। र अर्को कुरा त्यो कहाँ छ त ठेगाना पनि लेख्नु पर्यो है त। ल, त्यसपछि विषय चाहिँ स्पष्ट खुलाउनु पर्यो। अब हामीलाई जस्तै अहिलेको नमुनामा मैले हरेक इक्जाममा सोधेको क्वेसन जुन पुस्तक उपलब्ध गराइदिनु हुन भनेर मैले विषय लेखेको छु भने अब हामीले व्यावसायिक पत्र जुन विषयमा लेख्ने हो त्यो विषयको चाहिँ स्पष्ट रूपमा खुलाउनु पर्यो। अनि व्यक्तिलाई भए चाहिँ महोदय लेख्नु पर्यो। यदि व्यक्तिलाई जस्तै यो कुरा के गर्नु हो भन्दा जब श्रीमान प्रबन्ध निर्देशक भनेर उदाहरण दिन्छु, जब हामीले चाहिँ यहाँ प्रबन्ध निर्देशकज्यू लेखियो त्यस्तो अवस्थामा हामीले अनिवार्य रूपमा महोदय लेख्नुपर्छ, किनकि प्रबन्ध निर्देशकज्यू भनिसकेपछि एउटा व्यक्तिलाई, तर हामीले श्रीमान प्रबन्ध निर्देशकज्यू, व्यवस्थापकज्यू त्यस्तो लेखेका छैनौँ, सिधै संस्थाको नाम लेखेका छौँ र त्यसको ठेगाना लेखेका छौँ भने चाहिँ हामीले महोदय लेख्नु पर्दैन है त, लेख्ने नै होइन, किनकि हाम्रो नियमभन्दा बाहिर जान्छ यो कुरा। यसमा चाहिँ एकदमै ख्याल गर्नु पर्यो है त। ल, अनि हामी यहाँ पुगिसकेका छौँ र यसमा भनेको छ कि मुख्य विषयवस्तु चिठी लेख्नुको कारण समेत खुलाएर प्रस्तुत गर्ने। अब चिठी किन लेखेको हो, के का लागि लेखेको हो, त्यो विषयवस्तुमा आधारित भएर चाहिँ एकदमै त्यो जुन हाम्रो लेखाइमा पनि एकदमै चमकता आउने गरी के लेख्नु पर्यो है त, सुन्दरता आउने गरी लेख्नु पर्यो। त्यो विषयलाई चाहिँ स्पष्ट खुलाउनु पर्यो। गहकिला शब्दहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। अनि तपसिलमा आवश्यक परेका सामग्री र परिमाण उल्लेख गर्ने। र जब हामीले यो व्यावसायिक चिठी लेख्दा चाहिँ हामीले के गर्छौँ भन्दा, जस्तै पुस्तक उपलब्ध गराइदिन, खाद्य सामग्रीहरू उपलब्ध गराइदिन भनेको छ भने तपसिल बमोजिमका खाद्य सामग्री या पुस्तकहरू उपलब्ध गराइदिन अनुरोध गरिन्छ भनेर हामीले तपसिलका त्यहाँ के हो हामीलाई विवरण के आवश्यक छ ती कुराहरू लेखिन्छ। ती कुराहरू लेख्दा चाहिँ यहाँ भनेको छ कि परेका सामग्री आफूलाई चाहिएको के हो त्यो सामग्री लेख्ने, अनि कति ल्याउने हो त त्यो परिमाण पनि उल्लेख गर्नुपर्छ है त। हामीले सामग्री मात्र प्रस्तुत गरेर हुँदैन, परिमाण पनि लेख्नुपर्छ। र यदि जुन हाम्रो अन्य लेखकहरूका बुकहरू मगाइएको छ भने चाहिँ त्यो लेखकको नाम पनि लेख्नुपर्छ। जस्तै साहित्य, कला साहित्यका किताबहरू हुन्छन्, ती किताबहरू मगाउँदा चाहिँ हामीले लेखकको नाम पनि उल्लेख गर्नुपर्ने हुन्छ है त। ल, रकमको भुक्तानीका बारेमा बताउने। जब तपसिलको कुरा लेखिन्छ तब चाहिँ हामीले रकमको भुक्तानीको सम्बन्धमा चाहिँ के के कुराहरू भएका छन्, केही रकम चाहिँ अहिले पेशकी स्वरूप पठाउनु पर्ने र केही रकम चाहिँ पछि दिने भन्ने कुराले उल्लेख गर्नुपर्छ। यो पनि हामीले चाहिँ यसको नमुनामा हेर्छौँ राम्रोसँग है त। ल, भवदीय लेखी, त्यसपछि हाम्रो चिठी अन्त्य हुन्छ र भवदीय लेखी चाहिँ हामीले चिठी लेख्ने संस्थाको नाम, संस्थाको चाहिँ प्रमुखको नाम उल्लेख गर्ने भनेको छ। भवदीय लेख्ने अनि चिठी लेख्ने संस्थाको प्रमुखको चाहिँ नाम उल्लेख गर्ने। अब नाममा चाहिँ भवदीय जस्तै हामीले लेख्न सकिन्छ प्रोप्राइटर विकास नन्द पाण्डे भन्न सकिन्छ, जे भन्न पनि सकिन्छ, त्यसको नाम लेख्ने हो। र अहिले त्यहाँ मैले लेख्छु र त्यहाँ भवदीयमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ मैले त्यही जुन हामी पुगिसक्छौँ अहिले नमुनामा त्यही नै मैले भन्छु है त। ल, र खामको नमुना तयार गर्नु पर्यो। खामको नमुना चाहिँ तयार गर्न आउँछ होला, नआए नि अहिले हामीले हेरिहाल्छौँ। र तयार गरिसकेपछि चाहिँ टिकट भने टिकट समेत टाँस्ने। यदि खामको नमुना बनाइसकेका छौँ, टिकट टाँसेका छैन भने त्यो खामको नमुना नै क्यान्सल चाहिँ हुन्छ, किनभने हाम्रो टिकट चाहिँ अनिवार्य रूपमा टाँस्नुपर्छ है त। ल, यति कुरा चाहिँ मैले यहाँ नियममा उल्लेख गराएँ। र अब यसका आधारमा मैले एउटा यो यी नियमहरूको चाहिँ कसरी प्रयोग भएको छ भन्ने कुरा र यहाँ चाहिँ एउटा क्वेसन हेरौँ र यसैका आधारमा चाहिँ नियमको प्रयोग गरेर नमुना मैले प्रस्तुत गर्छु है त। ल, अब हेरौँ यहाँ क्वेसन। र यो क्वेसन चाहिँ यस्तै प्रकारको क्वेसन लगभग हरेक इक्जाममा आएको क्वेसन हो, किनभने एउटा व्यापारिक चिठी या त सम्पादकलाई चिठी हुन्छ। सम्पादकलाई चिठी चाहिँ मैले अर्को भिडियोमा ल्याउने कोसिस गर्छु भने व्यापारिक चिठीमा पनि हाम्रो लगभग यस्तै प्रकारको एउटा इक्जाममा आउँछ अनिवार्य रूपमा, त्यसैले जान्नु पर्यो है त। ल, र हामीलाई आउँदा पनि धेरै इक्जाममा आएको क्वेसन चाहिँ यस्तै पुस्तकहरू उपलब्ध गराइदिन, खाद्य सामग्री उपलब्ध गराइदिन भनेर नै आएको छ। त्यसैले मैले यो हाम्रो बुकमै भएको क्वेसनलाई लिएको छु। हालचालै प्रकाशित पुस्तक पठाइदिन भनी तपाईँको घर नजिकै रहेको पुस्तक पसलले नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँलाई लेख्ने पत्रको नमुना तयार गर्नुहोस् भनेको छ। र यो यहाँ के भन्नु भन्दा हालचालै पुस्तकहरू चाहिँ प्रकाशित भएका ती पुस्तकहरू चाहिँ तपाईँको घर नजिकै भएको संस्थाले चाहिँ कसलाई लेख्ने भन्दा नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँलाई लेख्ने पत्रको नमुना तयार गर्नुहोस् भनेको छ। र यसैको आधारमा मैले नमुना यहाँ चाहिँ तयार गर्छु है। ल, यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ नमुना देखाइरहेको छु। अब चाहिँ मैले क्रमशः यहाँ हेर्नुहोस्। अब सुरुमा त हाम्रो व्यावसायिक पत्र भनेको छ। व्यावसायिक पत्रमा चाहिँ मैले सुरुमा भनेको थिएँ कि पत्र पठाउने कसले पठाउने हो त्यो संस्थाको नाम र ठेगाना चाहिँ स्पष्ट उल्लेख गर्नुपर्छ भनेको थिएँ। जुन हाम्रो मैले एउटा जसले जस्तै यहाँ भनेको छ कि तपाईँको नजिकैको भएको संस्था भनिसकेपछि क्वेसनमा यही आएको छ भने विद्यार्थी पुस्तक पसल जे पनि लेख्न सक्नुहुन्छ, पाण्डे पुस्तक पसल लेख्न सक्नुहुन्छ, जे पनि लेख्न सक्नुहुन्छ। त्यो संस्थाको नाम हामीले मान्ने नै हो। र विद्यार्थी पुस्तक पसल, अब यसको चाहिँ ठेगाना उल्लेख गर्नु पर्यो, यो कहाँ छ। र अब हाम्रो यो फाइनल इक्जाममा अब त हामीलाई थाहा हुँदैन, किनकि हाम्रो परीक्षामा लेख्ने हो यो पत्र भने त हामीलाई जुन ठेगाना पनि राख्न सक्छ। जस्तै मैले एउटा मानेर लेखेको छु छत्रदेव छठुला भोरा अर्घाखाँची लुम्बिनी प्रदेश नेपाल, र यसमा चाहिँ हामीले पुस्तक पसल अर्घाखाँची लुम्बिनी प्रदेश नेपाल पनि लेख्न सक्छौँ र मैले कम्प्लिट रूपमा नै ठेगाना उल्लेख गरेको छु। र अब हाम्रो चाहिँ दाहिने साइडमा चाहिँ हामीले मिति लेख्ने हो र मिति लेख्दा चाहिँ हामीले जहिले पनि नेपाली अङ्कमा लेख्नुपर्छ र कुनै कुनैले इङ्ग्लिस नेपाली मिसाएर लेख्छन् र कसैले इङ्ग्लिस मात्र लेख्छन्, तर हामीले चाहिँ नेपालीको यो जुनसुकै समयमा पनि जस्तै क्वेसन नम्बर 1 लेख्ने हो, 1 लेख्ने होइन है त। यो यसमा चाहिँ एकदमै ख्याल गर्नु पर्यो, किनकि हाम्रो चाहिँ मार्क्स काट्ने सम्भावना पनि हुन्छ, कसै कसैले काट्न पनि सक्छन्। र अर्को कुरा यहाँ पत्र सङ्ख्या र चलानी नम्बर भनेर मैले सुरुमा नियममा नै भनेको थिएँ। पहिला हाम्रो पत्र सङ्ख्या हो, त्यसपछि चलानी नम्बर। र पत्र सङ्ख्या र चलानी नम्बरमा चाहिँ हामीले के लेख्ने हो भन्दा जब पत्र सङ्ख्यामा चाहिँ अहिले जुन साल चलिरहेको छ र पत्र सङ्ख्या कति हो मानेर, जस्तै यहाँ मैले 5 माने, हजुरले 10 मान्न सक्नुहुन्छ, 20 मान्न सक्नुहुन्छ, 30 मान्न सक्नुहुन्छ। र कुन साल हो त अहिले 81 साल हो नि त। र अनि चलानी नम्बर पनि कति हो त, जस्तै मैले अहिले 602 माने, हजुरले 601 मान्न सक्नुहुन्छ, 401 मान्न सकिन्छ, जे पनि मान्न सकिन्छ, एक मात्र होइन बढी पनि मान्न सकिन्छ है त। ल अनि 81 यो कुरा पनि हामीले बुझ्नु पर्यो। र अब चाहिँ हाम्रो श्रीमान प्रमुखज्यू भनेर मैले यहाँ माने। अब त्यो जुन हामीले नेपाल प्रज्ञा प्रतिष्ठानको प्रमुख व्यक्तिलाई लेख्दैछौँ त्यसैले, र हामीले श्रीमान व्यवस्थापकज्यू अथवा प्रबन्ध निर्देशक त्यस्तै जे पनि लेख्न सक्छौँ, किनकि त्यहाँको प्रमुख। र मैले चाहिँ श्रीमान प्रमुखज्यू लेखेँ, हजुरले प्रबन्ध निर्देशक लेख्न पनि सक्नुहुन्छ। र अर्को कुरा श्रीमान प्रमुखज्यू भनिसकेपछि तल महोदय लेख्ने हो। यदि यहाँ केही सिधै नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ बागमती प्रदेश नेपाल मात्र लेखिएको थियो भने महोदय लेख्न पर्दैन, यो कुरा पनि ख्याल गर्नु पर्यो। र अर्को कुरा चाहिँ हाम्रो के छ भन्दा जब चाहिँ हाम्रो यहाँ हेरौँ, अब मैले भनेको थिएँ कि सम्बोधन भनेको प्रमुखज्यू, अब त्यो ठेगाना भनेको नेपाल प्रज्ञा प्रतिष्ठान त्यो संस्थाको नाम भइहाल्यो, अनि कमलादी काठमाडौँ बागमती प्रदेश नेपाल भनेर ठेगाना भयो। अनि अब विषय भनेको हाम्रो विषय हालचालै प्रकाशित पुस्तकहरू पठाइदिन भनेर हामीलाई क्वेसनले नै भनेको छ। तसर्थ हामीले विषय लेख्न सक्छौँ कि नयाँ पुस्तक उपलब्ध गराइदिनु हुन, पठाइदिनु हुन, पठाइदिने बारे त्यो पनि लेख्न सक्छौँ। अनि अब चाहिँ महोदय। र एउटा कुरा यहाँ चाहिँ हामीले जब प्रमुखज्यू भनेर कमा दिने हो, नेपाल यसको नाम प्रज्ञा प्रतिष्ठानको नाम लेखिसकेपछि पनि कमा दिने हो, यो अन्तिममा पनि कमा दिने हो, यो कुरा पनि ख्याल गर्नु पर्यो। अनि महोदयमा पनि कमा दिने हो। र अर्को मुख्य कुरा यहाँ हामीले उपयुक्त सम्बन्धमा भनेर पढिन्छ लेखिन्छ, तर यहाँ उपयुक्त होइन है, उपर्युक्त, उपर्युक्त, उपर्युक्त भनेको यो विषय के हो त, यसको सम्बन्धमा चाहिँ हामीले लेख्ने हो है त। ल हेरौँ, उपर्युक्त सम्बन्धमा विद्यार्थी पुस्तक पसलले लामो समयदेखि नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित पुस्तकहरू बिक्री वितरण गर्दै आइरहेको कुरा यहाँलाई अवगत नै छ। त्यस प्रतिष्ठानबाट प्रकाशित पुस्तकहरू निकै उत्कृष्ट हुने भएकाले र देशभरि नै आवश्यकता अनुसार बिक्री वितरण पनि हुनाले हाम्रो यस संस्थामा हालचालै प्रकाशित भएका तपसिल बमोजिमका पुस्तकहरू अत्याधिक माग भएकाले ती पुस्तकहरू शीघ्रातिशीघ्र, शीघ्रातिशीघ्र भनेको छिटो छरिटो भन्न सकिन्छ, यथाशीघ्र उपलब्ध गराई सहयोग गरिदिनु हुन सादर अनुरोध गर्दछौँ, गरिन्छ भनेर हामीले लेखियो। यो चाहिँ हल्का त्यो पुस्तकको बारे चिठी हो कि, हामीले चिठी लेख्न त जानेकै छौँ नि त। ल यो कुरा हेर्नु। त्यसपछि अब यसको तपसिल बमोजिमका पुस्तकहरू भनिसकेपछि तपसिल बमोजिमका पुस्तकहरू के हुन् त त्यो बारेमा लेख्नु पर्यो। जस्तै यहाँ मैले उल्लेख गरेको छु, हेरौँ। अब पाठ्यपुस्तकको विवरण, हामीलाई चाहिँ पाठ्यपुस्तकको विवरणमा अब यहाँ चाहिँ क्रम सङ्ख्या भनेको छ, क्रम सङ्ख्या अनि पुस्तकको नाम, पुस्तकको नाम के हो, अनि थान, कक्षा, कैफियत। र अब जस्तै यहाँ मैले चाहिँ अनिवार्य यी नेपाली सामाजिक जस्तै अनिवार्य अङ्ग्रेजीका 50 थान अनि अनिवार्य नेपालीका 60 थान, जुन कक्षा चाहिँ 12 है त, 12, अनि अनिवार्य सामाजिकका चाहिँ 20 थान, कक्षा 12, अनि ऐच्छिक लेखाशास्त्र 25 थान, कक्षा 11, ऐच्छिक वित्तशास्त्र चाहिँ 30 थान, कक्षा चाहिँ 11। र यसमा थप्न पनि सकिन्छ। हामीले चाहिँ एकदमै राम्रो बनाउन र उत्कृष्ट हुनुका साथै समयको बचत गर्न 5वटा लेखे हुन्छ, यहाँभन्दा बढी चाहिँ लेख्न पर्दैन, यो कुरा पनि ख्याल गर्नु पर्यो। र अब यता कैफियत भइहाल्यो। र अब चाहिँ यहाँ टोटल कति थानो हामीले लेख्न सक्छ, नलेख्दा हुन्छ। यो मुख्य कुरा तपसिल बमोजिमका पुस्तकहरू उल्लेख गरियो। र यदि हाम्रो लेखाशास्त्र अन्य शास्त्रको पब्लिकेसन पनि हामीले चाहिँ छुट्याउन सक्छौँ र हामीलाई चाहिँ छुट्याउन आवश्यक छ भने। ल, अनि अब मैले भनेको थिएँ कि त्यो रकम भुक्तानीको बारेमा चाहिँ केही कुराहरू लेख्नुपर्ने हुन्छ, त्यसको बारेमा मैले यहाँ लेखेको छु, हेर्नुहोस्, हेरौँ है त। माथि उल्लेखित ती पुस्तकहरूको जम्मा जम्मी रकम मध्ये पेस्की स्वरूप रु 50,000, अक्षय रुपी 50,000 मात्र यो उल्लेख गर्नुपर्छ है त, अक्षय रुपी भनेर पनि उल्लेख गर्नुपर्छ मात्र। त्यस प्रतिष्ठानको नाममा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर यति यतिमा भुक्तानी गरेको बेहोरा यसै पत्रमा व्यक्त गर्दै बाँकी रकम बिल प्राप्त हुनासाथ सोही खातामा दाखिला गरिनेछ, गरिने कुरा चाहिँ व्यक्त गर्दछौँ भनेर पनि भन्न सकिन्छ। दाखिला गरिनेछ, सहयोगका लागि धन्यवाद भनेर लेख्न सक्छौँ, धन्यवाद मात्र पनि लेख्न सक्छौँ। र हामीले चाहिँ यो जस्तै हामीले वास्तविक रूपमा पनि चिठी लेख्दैछौँ भने अक्षय रूपी चाहिँ हामीले पेस्की स्वरूप कम थोरै पैसा पठाउने हो, त्यसपछि बाँकी रकम चाहिँ बिल प्राप्त हुन साथ हो। र अब यसमा चाहिँ जुन 50,000 पेस्की स्वरूप भुक्तानी गरेको बेहोरा चाहिँ यसै खामको नमुना अर्थात् यसै पत्र अनुसार चाहिँ हामीले के गरिएको छ भन्दा पठाइएको छ भनेर पनि हामीले लेख्न सक्छौँ। लामो बनाउन मन छ भने नत्र यति लेख्दा हुन्छ। र अब हामीले भवदीयमा चाहिँ हाम्रो एउटा सिग्नेचर लेख्नु पर्यो। अनि त्यहाँ चाहिँ जस्तै मैले यहाँ एलिस पाण्डे लेखेको छु। र अब यहाँ चाहिँ जुन कसको पदलाई उल्लेख गर्न पनि सक्छौँ, जुन हामीले जसले पठाउने हो नि त्यो पठाउने व्यक्तिको नाम अर्थात् त्यसको पद र त्यसको कम्पनीको नाम नेपाल प्रज्ञा प्रतिष्ठान भनेर पनि लेख्न सकिन्छ। तर अर्थात् यो चाहिँ विद्यार्थी पुस्तक पसल हो, जसले पठाउँछ त्यसैको लेख्ने है त। ल, अब चाहिँ यति कुरा लेख्ने हो, यति लेखे हुन्छ, नाम लेख्ने, भवदीय लेख्नुहोस्। र यसमा चाहिँ एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दा जब हामीले फाइनल इक्जाममा लेख्दैछौँ भने चाहिँ यहाँ नाम उल्लेख नगर्नु होला, XYZ ABCD त्यस्तै क ख ग त्यस्तै हजुरले केही लेख्नु होला, तर नाम चाहिँ व्यक्तिको नाम नलेख्नु होला। किन नलेख्नु होला भन्दा किनकि अलि हाम्रो चाहिँ चेकिङ गर्दा चाहिँ यसले नाम लेखेको छ भने नाम लेख्नु हुँदैन भन्ने त हामीलाई थाहा छ नि त, किनकि त्यहाँ जाँचकले पनि चिन्छ, चिनेर अलि नम्बरहरू दिने त्यस्तो नकार दिने जस्ता हुन्छन् भनेर हाम्रो नियमअनुसार नै नाम नलेख्ने भनेको छ। त्यसैले चाहिँ नाम चाहिँ नलेख्नु होला है त। या ABCD अब XYZ जे पनि लेख्न सक्नुहुन्छ यसलाई चाहिँ है त। ल, यति गरिसकेपछि अब चाहिँ हामीले खामको नमुना हेरौँ। ल, अब यहाँ हेर्न सक्नुहुन्छ कि मैले खामको नमुना चाहिँ यहाँ प्रस्तुत गरिरहेको छु र यो खामको नमुना पनि अनिवार्य रूपमा चाहिँ हामीले बनाउनै पर्छ है त। ल, जस्तै अब एउटा प्रेषक भनेको पठाउने हो भने प्रापक भनेको चाहिँ प्राप्त गर्ने हो, जहाँ चाहिँ पठाउनेको हो त विद्यार्थी पुस्तक पसल, जुन हाम्रो सुरुमा टपिक लेखेका थियौँ त्यही नै हो। विद्यार्थी पुस्तक पसल छत्रदेव ठुलापोखरा अर्घाखाँची लुम्बिनी प्रदेश नेपाल भनेर हामीले चाहिँ यहाँ लेख्न सक्छौँ। यो चाहिँ प्रेषक हो पठाउने भने प्राप्त गर्ने प्रापकको हो त नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ बागमती प्रदेश नेपाल भनेर यो चाहिँ प्रापक हो, प्राप्त गर्ने, जुन यहाँ चाहिँ प्रबन्धक निर्देशक यो भनेर लेख्नु चाहिँ पर्दैन है त, नलेख्नु होला। र अर्को कुरा यहाँ चाहिँ टिकट, यो टिकट चाहिँ अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ र वास्तविक रूपमा पठाउँदैछौँ भने त हामीले टिकट टाँसेर पठाउने हो भने यहाँ चाहिँ टिकट चाहिँ उल्लेख गर्नु होला है त। ल, अब चाहिँ हामीले यति गरिसकेपछि एकदमै सजिलो तरिकाबाट हामीले सिकिसक्यौँ खामको नमुना अनि यो व्यावसायिक पत्र कसरी लेख्ने भन्ने नियमहरू पनि बुझ्यौँ र एउटा नमुनाका बारेमा पनि मैले राम्रोसँग बुझाएँ। र यति गरिसकेपछि मलाई लाग्छ कि तपाईँले एकदमै सजिलो तरिकाबाट पनि हजुरले व्यावसायिक पत्र लेख्न सक्नुहुन्छ र मैले लेखेको नमुनालाई पनि हजुरले चाहिँ आवश्यकता अनुसार चाहिँ प्रयोग भने गर्न सक्नुहुन्छ है त। ल, भिडियो कस्तो लाग्यो कृपया यसको बारेमा कमेन्ट गर्नुहोला। र जस्तै यसपछि चाहिँ हाम्रो के भन्छ सम्पादकलाई चिठी, यस्ता चिठीहरू आवश्यक छन् के कस्ता जस्तै तमसुकहरू हुन्छन् तिनीहरू चाहिँ लेख्न हजुरले जान्नुभएको छैन भने कृपया कमेन्ट गर्नुहोला र कस्ता प्रकारका भिडियो आवश्यक छन् त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला र यस्तै प्रकारका भिडियोका लागि चाहिँ सब्सक्राइब भने गर्न नभुल्नुहोला र भिडियो मन परे लाइक र साथीलाई पनि यो भिडियो आवश्यकता अनुसार आवश्यकता परेको हुन सक्छ, त्यसैले चाहिँ सेयर भने गर्नुहोला है त। ल, यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।